राप्ती दर्पण टेलिभिजनको विशेष कार्यक्रम कोरोना विशेषमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी निरन्तर कोभिड-19 सम्बन्धीका जानकारी यहाँ समक्ष दिइरहेका छौँ। कसको भूमिका के छ यति बेला महामारीको रूपमा फैलिएको, विश्वव्यापी रूपमा एउटा नागरिकमा डर र त्रासको रूपमा फैलिएको कोभिड-19, यसलाई नियन्त्रण गर्नका निमित्त कसको प्रयास के रहेको छ, हामी निरन्तर खबरदारी गरेका छौँ र हामी यहाँहरू समक्ष हरेक सङ्घ संस्थाका प्रयासहरूलाई हामीले प्रसारण गरिरहेका छौँ। आज यति बेला हामी सुरक्षा दृष्टिकोणले सुरक्षाकर्मीहरूको भूमिका के कस्तो छ यो सम्बन्धी जानकारी दिनका लागि हामीले कार्यक्रममा निम्त्याएका छौँ जिल्ला प्रहरी कार्यालय दाङका प्रमुख एसपी जनक भट्टराई। सुरु गरौँ उहाँसँगको संवाद। एसपी साहब, यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँ अब दाङ जिल्लाको सुरक्षा प्रमुखको हैसियतले काम गरिराख्नु भएको छ, नेपाल प्रहरीको एउटा सङ्गठनको प्रमुख भएर जिम्मेवार तरिकाले अगाडि बढिराख्नु भएको छ। अहिले राज्यले गरेको लकडाउन र थोरै यो कोरोना भाइरस सम्बन्धीको सतर्कता के कसरी अपनाउनु भएको छ सुरक्षा दृष्टिकोणले?
अब जुन लकडाउन छ, जुन कोरोना छ, कोरोनाको सङ्क्रमणलाई रोकथाम गर्नलाई राज्यले नै लकडाउन गरेर सबै मान्छे घर घरमा बस्नुपर्छ। घर घरमा गएर बसेपछि चाहिँ सङ्क्रमण हुने चाहिँ नि डर कम हुन्छ भन्ने उद्देश्यले लकडाउन गरिएको छ रोकथामको लागि। र यो लकडाउन चाहिँ प्रभावकारी,
यो थोरै अब यो लकडाउन र कर्फ्यू एउटै हो एसपी साहब?
लकडाउन र कर्फ्यू अलग हो, यो व्याख्यातिर नजाउँ, म आफ्नो कुरा राख्नु दिनु होला। अनि लकडाउनको गरेछ, लकडाउनलाई चाहिँ प्रभावकारी रूपमा चाहिँ ऊ गर्न सक्यो भनेदेखि सङ्क्रमण हुँदैन, सङ्क्रमण चाहिँ फैलिन पाउँदैन भनेर यो लकडाउनलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न हामी लागेका छौँ।
यो लकडाउनको पिरियडमा यहाँहरूले के कस्तो सुरक्षा व्यवस्था अपनाउनु भएको छ त?
अनि लकडाउनलाई सफल बनाउनलाई हामीले चाहिँ सबै चाहिँ गस्ती, हाम्रा गस्तीदेखि लिएर पिकेटदेखि लिएर ठाउँ ठाउँमा चाहिँ गर्ने ती हाम्रो सुरक्षाका निकायले गर्ने एक्टिभिटीहरू सबै छ। त्यो बाहेक पनि अब जनतालाई सूचित गराउने, जनतालाई सूचना दिने, यो चिज यो समयमा खान लिने सामान लिनुहोस्, यो समयमा सामान नलिनुहोस्, यो समयमा घरबाट ननिस्किनुहोस् भन्ने सूचना दिने। त्यसपछि सङ्क्रमणकै चाहिँ डर, यो अवस्थामा डर हुन्छ, सावधानी यो अपनाउनुहोस् भन्ने यावत एक्टिभिटी हाम्रा गस्ती पेट्रोलिङदेखि लिएर नाका रोक्नेदेखि लिएर कसैलाई चाहिँ तोकिएका सवारी साधनभन्दा अरूलाई कुट्न नदिनेदेखि लिएर सचेतनाका कार्यक्रम, त्यसपछि राहत वितरणमा हुने चाहिँ नि इन्भल्भमेन्ट, राहत वितरणमा सहयोग गर्नेदेखि लिएर क्वारेन्टाइनमा मान्छेलाई राख्ने सम्पूर्ण एक्टिभिटी गरिरहेको छौँ।
लकडाउन उल्लङ्घन गर्नेलाई केही सवारी साधनहरू र व्यक्तिहरूलाई पनि नियन्त्रणमा लिनुभएको छ?
व्यक्तिलाई पनि नियन्त्रणमा ल्याएका छौँ, सवारी साधन पनि नियन्त्रणमै छन् हाम्रो। झन्डै तपाईँले हाम्रो वेबसाइट हेर्नुहोस् न, हाम्रो चाहिँ फेसबुक हेर्नुहोस्, त्यसमा चाहिँ प्रतिदिन हामीले हालिरहेका छौँ। सवारी साधन मान्छे पनि नियन्त्रणमा ल्याएका छौँ, सवारी साधन पनि नियन्त्रणमा ल्याएका छौँ।
यो अवधिमा चल्न पाउने सवारी साधनहरू पनि हुन्छन् केही?
यसमा त अनि सरकारको निर्णय नै छ नि त, अत्यावश्यक सवारी साधनहरू चल्न पाउने, अवरमा परेका मान्छेहरूलाई जिल्ला प्रशासन कार्यालयबाट पास प्राप्त भएका चाहिँ सवारी साधन चल्न पाउने, एम्बुलेन्स चल्न पाउने, खाद्यान्नका चल्न पाउने, दुधका चल्न पाउने, तरकारीका चल्न पाउने, माछा मासुका चल्न पाउने, दानाका कुखुरा चल्ला माछाका दानाका चल्न पाउने, यी पेट्रोलियम ग्यास यी सबैका चल्न पाउँछन् नि अत्यावश्यक सवारी साधनहरू।
अत्यावश्यक सवारी साधनहरू त यहाँहरूले नियन्त्रणमा लिनुहुन्न।
हुन्न, त्यो त अत्यावश्यक सवारी साधन चलाउन दिने भन्ने नीति भइसकेपछि हामीले नियन्त्रणमा लिने कोही भएन, लिन्नौँ। र ती बाहेकका चाहिँ नीतिमा चाहिँ नभएका चाहिँ सवारी साधन चाहिँ बाहिर आयो भने हामी नियन्त्रणमा लिने हो।
यता कता सुन्नमा आएको छ सशस्त्र प्रहरी बलका पनि केही जवान तथा अधिकृतहरू पनि सङ्क्रमण भएको क्वारेन्टाइनमै राखिएको 126 जना जति भनेर समाचारहरू पनि बाहिरिएका छन्। तपाईँको नेपाल प्रहरीभित्र दाङ जिल्लामा के छ सुरक्षाकर्मी आफैको अवस्था कस्तो छ?
हामी हाम्रो प्रहरीलाई सङ्क्रमण नफैलियोस् भनेर सुरक्षाका उपायहरू चाहिँ अधिकतम सचेत छौँ र त्यसमा चाहिँ हामीसँग प्राप्त भएसम्मका स्रोत साधनले भ्याएसम्मका हामीलाई चाहिँ विभिन्न सङ्घ संस्थाले सहयोग गरेर प्राप्त भएका पिपीदेखि लिएर ग्लोभ्स, मास्कदेखि लिएर सेनिटाइजर यावत सामग्रीहरू चाहिँ हामीले प्रयोग गर्छौँ। र अझै चाहिँ पक्राउ गर्दा पनि, पक्राउ गर्दाखेरि चाहिँ नि हामी सङ्क्रमण नसरोस् र फौजमा सङ्क्रमण सरिगयो भने सबै क्वारेन्टाइन बस्नुपर्ने अवस्था जिल्लाको शान्ति सुरक्षामा असर पर्छ। त्यस कारणले पक्राउ गर्दा पनि हामीले चाहिँ स्टिकी क्याच, लट्ठीले क्याच गर्ने मान्छेलाई पक्राउने, आफै मान्छे मान्छेले मान्छेलाई कन्ट्याक्टमा गरेर नपक्रिने भने त्यो स्टिकी क्याचको पनि प्रयोग सुरु गरिसकेका छौँ हामीले।
स्टिकहरूको व्यवस्था भइसकेको छ पक्रिनका निमित्त?
हाम्रो एक फेरि प्रश्न एकचोटि गर्नुहोस् न।
स्टिकहरू जस्तै पकर्ने, टाढैबाट पकर्ने स्टिकहरूको व्यवस्था गरेको पनि देखिन्छ। यहाँ पनि तपाईँहरूले मान्छेलाई, व्यक्तिलाई नियन्त्रणमा लिँदा, लकडाउन उल्लङ्घन गरेका व्यक्तिहरूलाई आफ्नो नियन्त्रणमा लिँदा हातले नै पक्राउ गर्ने गर्नुभएको छ अथवा त्यो तपाईँसित सेफ्टी सुरक्षा छ, स्वास्थ्य सुरक्षा छ?
स्टिकी क्याचले पक्राउ गर्न थालेको छ। हामीले आफ्नो सुरक्षा संवेदनशीलता, आफ्नो सङ्क्रमण हामीलाई नफैलियोस्, हामीलाई फैल्यो भने हामीले रोकथाम गर्नलाई चाहिँ हामीले सहनशक्ति रहँदैन। त्यस कारणले हामीले पक्राउ गर्दा स्टिकी क्याच प्रयोग गरिसकेका छौँ, सुरु गरिसकेका छौँ। तपाईँले हाम्रो चाहिँ फेसबुकहरू, हाम्रो चाहिँ न्युजहरू हेर्नुभयो भनेदेखि हामीले पठाइरहेका हुन्छौँ। त्यो कुराहरू हेर्नुभयो भने त्यहाँ स्टिकी क्याचले पक्राउ गरेका विभिन्न फोटाहरू चाहिँ हामीले त्यहाँ पठाइरहेका छौँ।
अहिलेसम्म सुरक्षाकर्मीहरू यो रोगबाट भन्नाले सुरक्षित हुनुहुन्छ तपाईँहरू?
अहिलेसम्म त्यस्तो कुनै आशंका पनि देखिएको छैन, होइन। अब यहाँ हाम्रो सुरक्षाकर्मी मात्रै होइन, दाङ जिल्लावासीकै कसैलाई पनि आशंका देखिएको छैन।
अब दाङ जिल्ला एउटा भारतीय नाकासित सटेको पनि छ। नाका क्षेत्रमा सुरक्षाको अवस्था के कस्तो छ र यहाँहरूले कस्तो सजगता अपनाउनु भएको छ?
नाकामा हामीले अत्यन्त कडाइ गरेका छौँ। अहिले नाकाबाट कोही पनि चाहिँ उताबाट भारतीय होस् नेपाली होस् कोही पनि यता प्रवेश गर्न पाउँदैन र यताको उता जान पाउँदैन। त्यो हिसाबले हामीले अत्यन्त चाहिँ कडाइ गरेका छौँ। अहिले हालै मात्रै हिजो अस्ति मात्रै चाहिँ सशस्त्र प्रहरीको चाहिँ थप चाहिँ जहाँ जहाँ चाहिँ खाली ठाउँहरू थियो ती ठाउँबाट पनि सशस्त्र प्रहरीको चारवटा चार ठाउँमा चाहिँ गइसकेको थपिसकेको अवस्था छ। नाकालाई एकदमै कडाइका साथ हामीले आवात जावत पूर्ण रूपमा बन्द गरेका छौँ।
लकडाउन अवधिपछि नाकाबाट कोही पनि नागरिकहरू भित्र छिरेका छैनन्।
लकडाउन अवधिपछि नाकाबाट चाहिँ पनि छिरेको छैन।
यदि यताकता छिरेका व्यक्तिहरू जस्तै वैदेशिक रोजगारबाट आएका, तिनी सङ्क्रमित भएका, तिनलाई पक्राउ गर्ने, त्यस्तो नियन्त्रणमा लिने काम भएको छ कि छैन?
लकडाउन पछि जस्तै अब हाम्रै नाका त हाम्रो नाकाको तपाईँलाई थाहा चाहिँ छ, अलिकति विकटता पनि छ, अप्ठ्यारो पनि छ। अन्य नाकाहरू पनि आउन सक्ने भयो नि त, यहाँ त रुपैडियाबाट आउन सक्ने भयो, कृष्णनगरबाट आउन सक्ने भयो, होइन। त्यस्ता नाकाबाट चाहिँ लकडाउन पछि कोही यहाँ नेपालीहरू भारतमा काम गरेर फर्केका छन् भने त्यस्ता मान्छेहरूलाई हामी खोजी खोजी क्वारेन्टाइनमा राख्छौँ। उहाँहरू 14 दिन क्वारेन्टाइनमा बस्नुपर्छ। त्यो 14 दिनको दिन 14 दिनसम्ममा केही सिम्टम्स देखियो भने तिनीहरू चाहिँ गएर आइसोलेसन अस्पताल लान्छौँ हामी। सिम्टम्स देखियो भने 14 दिनसम्म क्वारेन्टाइनमा राखेर अनि घर पठाइदिन्छौँ।
क्वारेन्टाइन राखेका स्थलहरूको र आइसोलेसनका स्थलहरूको पनि तपाईँहरूले सुरक्षा व्यवस्था गर्नुभएको छ?
सबै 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 तपाईँ अनुगमन गरेर हेर्न सक्नुहुन्छ। सबै क्वारेन्टाइन 12वटा क्वारेन्टाइन छन्, 12वटामा चाहिँ हाम्रो नेपाल प्रहरीको ड्युटी खटिसकेको छ र आइसोलेसन अस्पतालमा पनि ठुलो मात्रामा प्रहरीको खटिसकेको अवस्था छ।
अब यो सितै अत्यावश्यक वस्तुहरू उपभोक्ताले खरिद गर्ने होला, अब यसको लागि खाद्यान्नको व्यवस्था गर्नुपर्ने होला, यसको व्यवस्थापन कसरी गर्नुभएको छ?
अत्यावश्यक सवारी अत्यावश्यक चाहिँ खाद्यान्नहरूको एक ठाउँबाट एक जिल्लाबाट अर्को जिल्ला अथवा चाहिँ गोदामबाट गोदाम ढुवानी चाहिँ अहिले मैले भने सबै खुलै छ।
नै उपभोक्तासम्म, व्यापारीबाट उपभोक्तासम्म पुग्ने।
खालि चाहिँ बजारमा ल्याएर बिक्री वितरण गर्नलाई त्यो त व्यापार बजारमा ल्याएर उपभोक्तासम्म जानेलाई चाहिँ हामीले समय तोकेका छौँ। अहिले हप्ताको 3 दिन समय तोकेका छौँ। त्यो 3 दिनमा पनि 6 बजेदेखि 9 बजेको समय तोकेका छौँ, आइतबार, मङ्गलबार, शुक्रबार। त्यो समय उपभोक्ताहरू चाहिँ आफ्नो नजिकको बजारमा गएर खरिद गर्न सक्नुहुन्छ। त्यो पनि खरिद गर्न पनि चाहिँ 1 मिटरको चाहिँ 1.5 मिटरको सामाजिक दूरी कायम गरेर त्यसको चिन्ह लगाएर त्यसलाई मेन्टेन गरेर मात्रै खरिद गर्न सक्नुहुन्छ। त्यस्तो काहीँ चाहिँ खरिद गर्ने नाममा भिडभाड हुलुजत हुने अवस्था पनि त्यस्ता पसलहरूलाई हामी बन्द गर्छौँ। होइन भने सामाजिक दूरी कायम गरेर चाहिँ तोकिएका 3 दिनमा चाहिँ उपभोक्ताहरूले चाहिँ आफूलाई आवश्यक पर्ने 3 दिनलाई पुग्ने चाहिँ 3 दिन मात्रै किन्न पाइन्छ। 2 दिनलाई पुग्ने रासन, पानी, दाल, चामल के चाहिने हो ती चिजहरू चाहिँ खुला गर्न चाहिँ खुल्छ, त्यतिखेर किन्न सक्नुहुन्छ। औषधि र उपचारको सन्दर्भमा चाहिँ 24 घन्टा खुला रहन्छ।
औषधालयहरू 24 घण्टा खुला छन्।
औषधि र अस्पताल 24 घन्टा खुला रहन्छ। खाद्य पसलको मात्रै चाहिँ आइतबार, मङ्गलबार र शुक्रबार बिहान 6 बजेदेखि 9 बजीसम्म खुल्न पाइन्छ। त्यो समयमा आफ्नो सामाजिक
औषधि पसलहरूमा पनि यहाँहरूको औषधालयहरूमा पनि यहाँहरूको निगरानी अनुगमन हुन्छ। जस्तै अब डाक्टरहरूले कतिपय ठाउँमा उपचार गर्न नमानेका कुराहरू पनि आएका छन्।
त्यस्तो गुनासो आयो भने हामी तत्कालै एक्सनमा जान्छौँ।
अहिले तपाईँकहाँ त्यस्तो उजुरी आएको छैन?
अस्पतालले उपचार गर्दैन भन्ने उजुरी चाहिँ कुनै पनि आएको छैन।
अब एम्बुलेन्सहरूको दुरुपयोगका कुराहरू आएर एउटा एम्बुलेन्स पक्राउ पर्यो भन्ने पनि कुरा आएका थिए, के हो यो वास्तविक यसको?
हो, एम्बुलेन्सको चाहिँ दुरुपयोग भयो भन्ने हिसाबले हामीले एउटा नियन्त्रणमा लिएका छौँ।
त्यसलाई के कारवाही हुन्छ त अब?
अब उहाँ पीडितलाई हामीले सम्पर्कको लागि बोलाएको छौँ। पीडित आएपछि त्यसपछि के कसो भएको सबै बुझेर त्यसमा कारवाही अगाडि बढ्छ।
अब लकडाउनको अवधि वैशाख 3 सम्म छ, अझै बढ्न सक्ने सम्भावना छ?
पहिले पीडित आउनु पर्यो हामीसँग।
के छ तपाईँहरूलाई सर्कुलेसन कस्तो छ?
त्यो मैले वैशाख 3 गतेसम्म लकडाउन छ भन्न सक्छु। त्योभन्दा अगाडिको नीति जस्तो आउँछ त्यही अनुसार हामी फलो गर्छौँ।
यो लकडाउनको अवधिभरि सुरक्षाकर्मीले त दिएको निर्देशन पालना गर्ने भयो, तर नागरिकको भूमिका कस्तो हुनुपर्छ?
नागरिक यो सबै कस्तो भने एउटा सुरक्षाकर्मीले पालना गर्न लाएर पालना हुने र चाहिँ नि सबै कुरो भइहाल्ने होइन। यसमा सबै सचेतना, सबैको सचेत हुनु जरुरी छ। नागरिक समाज पनि सचेत हुनु पर्यो, राजनीतिक दलहरू पनि, विभिन्न सङ्घ संस्था पनि र चाहिँ स्थानीय निकाय पनि, त्यत्रो चाहिँ समन्वय स्थानीय निकायको नेटवर्कहरू छ उहाँहरू पनि, स्वास्थ्यकर्मी पनि, सबैको चाहिँ साझा इफोर्ट भयो। यसलाई हामीले रोकेको बनायौँ भने हामी सबैलाई चाहिँ यसले असर गर्छ भन्ने इफोर्ट सबैले लाउनु लाग्यो भने सहजले सहज तरिका पार गर्न सकिन्छ। यो त सुरक्षाकर्मीलाई मात्रै हो, अरू स्वास्थ्यकर्मीलाई मात्रै हो, अरूले त चाहिँ नि भएसम्म पनि यसलाई चाहिँ ब्रेक गर्नुपर्छ, यसलाई चाहिँ तोड्नुपर्छ भन्ने किसिमले लाग्यो भनेदेखि सबैलाई असर गर्छ। यसले त्यसमा साझा दायित्व सम्झेर सबै यसमा लाग्नुपर्छ।
दाङ जिल्लाभरि अहिलेसम्म त यस्तो यो पोजिटिभ आएको छैन।
अहिलेसम्म पाएको छैन।
अरू सङ्घ संस्थाहरूका कुरा गर्नुभयो, जस्तै अरू सङ्घ संस्थाको भूमिका कस्तो पाउनु भएको छ त? यति बेला नेपाल प्रहरीलाई सहयोग गरेको अवस्था छ?
होइन, अहिले त यो नेपाल प्रहरीलाई सहयोग गर्ने कुरो होइन कि नेपाल प्रहरी पनि यसमा होमिएको छ, अरू सङ्घ संस्था पनि होमिनु पऱ्यो, स्थानीय निकाय पनि होमिनु पऱ्यो, जनता पनि होमिनु पऱ्यो, स्वास्थ्यकर्मी सबै होमिनु पऱ्यो। यसमा हामीलाई सहयोग गर्ने होइन, यो लकडाउनलाई पनि कार्यान्वयन गर्नु पऱ्यो, अरू स्वास्थ्यको सामग्रीको कुराहरू आउलान्, क्वारेन्टाइनको कुराहरू आउलान्, खाद्यको कुराहरू आउलान्, यी सबैमा चाहिँ सबै लागेर यसलाई पार लाउनु पर्छ।
अहिलेसम्म सबैसित समन्वयात्मक भूमिका निर्वाह गरिराख्नु भएको छ तपाईँहरू?
फेरि प्रश्न गर्नुलाई बिच बिच कटेर आइरहेछ मलाई।
अहिलेसम्म सबै समन्वयात्मक भूमिका निर्वाह गर्नुभएको छ सबैसित, अहिलेसम्म राम्रो छ।
अहिलेसम्म हामी सबै निकाय चाहिँ समन्वयको हिसाबमा काम गरिरहेछौँ, राम्रो काम भइरहेछ अहिलेसम्म। त्यस्तो अभावको अवस्था, खाद्यान्नको अभावको अवस्था पनि छैन, उपचारमा पनि त्यस्तो तलमाथि केही भएको छैन। र हामीले चाहिँ नि कसैलाई अप्ठ्यारो पऱ्यो भने तत्कालै चाहिँ नि अलिकति चाहिँ शङ्का लाग्यो भने तत्कालै अस्पतालमा लगेका छौँ, स्वाबहरू टेस्ट गराएर चाहिँ जसको नेगेटिभ छ तिनीहरूलाई घर पनि पठाएका छौँ। र सबभन्दा ठुलो चाहिँ सचेतनाको कामहरू पनि सबै भइरहेको छ, समन्वयात्मक हिसाबमा भइरहेको छ।
नेपाल प्रहरीलाई अपुग भएको केही इक्विपमेन्टहरू छ, यो भइदिया भए अझै सशक्त रूपमा हामीले काम गर्न सक्थ्यौँ भन्ने केही अप्ठ्यारो तपाईँलाई महसुस भएको छ?
हामीले हाम्रो स्रोत साधनले भ्याएसम्म गरिरहेका छौँ, नभएका स्रोत साधनहरू जुटाउने प्रयास गरेर चाहिँ काम गरिरहेका छौँ।
आफ्नो व्यस्त समयका बावजुद हाम्रो कार्यक्रममा सहभागी भइदिनु भएको छ। अन्तमा हामी मार्फत हाम्रो दर्शकलाई र आम नागरिकलाई सुरक्षा प्रमुखको हैसियतले के भन्न चाहनुहुन्छ?
अहिले हाम्रो मेन दायित्व भनेको यो पुरै चाहिँ कोरोनालाई परास्त गर्ने मुख्य चाहिँ विधि भनेको हाम्रो यो लकडाउन हो। अहिले कोही पनि सामाजिक चाहिँ नि एकअर्का सम्पर्कमा नजाउँ, त्यसो भए फैलिन पाउँदैन। एक दुईवटा कसैलाई भइहाल्यो भने त्यसलाई चाहिँ उपचार गरेर निदान गर्न सकिन्छ, फैलियो भने त गाह्रो हुने भयो होइन। त्यस कारणले हाम्रो मेन फोकस नै अहिले लकडाउनलाई प्रभावकारी बनायो भने फैलिन पाउँ, महामारीको रूप लिन पाउँदैन। यो बिमारी मात्रै भयो भने निको पार्न सकिन्छ, महामारी भयो भने निको पार्न सकिँदैन। यसलाई महामारी चाहिँ नबनाउनको लागि सबै चाहिँ नि आम श्रोता, सुन्ने मान्छे, जनता सबैले चाहिँ यो लकडाउनलाई चाहिँ पालना गर्नु, एकदम हृदयदेखि पालना गरौँ। फेरि मैले लकडाउन पालना गर्दै सुरक्षाकर्मीको लागि होइन, हृदयदेखि चाहिँ यो हाम्रो आवश्यकता भन्ने पालना गरौँ भनेर अनुरोध गर्न चाहन्छु म सबै।
आफ्नो व्यस्त समयलाई थाँती राखी हाम्रो कार्यक्रममा सहभागी भई सुरक्षा व्यवस्था र वर्तमान परिवेशका विषयवस्तुहरूमा केही जिज्ञासा हामीले राखेका थियौँ र सहजीकरण गरिदिनु भयो। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ एसपी सर।
मैले तर्फबाट पनि तपाईँहरूलाई धेरैभन्दा धन्यवाद छ, हामीलाई चाहिँ केही कुरा राख्ने मौका दिनुभयो। यसले गर्दा पनि चाहिँ जनतामा अलिकति सचेतना फैलाउन चाहिँ सहज हुन्छ भन्ने मैले महसुस गरेको छु। धन्यवाद तपाईँलाई।
धन्यवाद। हामी निरन्तर कोभिड-19 को चर्चामा रहेका छौँ। हामीले यस्तै यस्तै दाङ जिल्लाभित्र कोभिड-19 अर्थात् कोरोना भाइरसको अवस्था के कस्तो छ र यसलाई नियन्त्रण गर्नका लागि कसको प्रयास कस्तो रहेको छ, हामी निरन्तर खबरदारीमा छौँ र यहाँहरू माझ बसिराखेका छौँ। दर्शकवृन्द,